आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम पाथीभरा सन्देशको यो नयाँ श्रृङ्खलामा। यो कार्यक्रम पूर्वकै प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरको संरक्षण तथा रेखदेखका लागि नेपाल सरकारद्वारा गठन भएको पाथीभरा क्षेत्र विकास समितिको आर्थिक सहयोगमा तयार पारिएको कार्यक्रम हो। यस कार्यक्रममा समितिले गरेका साप्ताहिक गतिविधिहरू अनि दर्शनमा आएका तीर्थयात्रीहरूको सल्लाह, सुझाव, प्रतिक्रियालाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी यस्तै प्रसङ्गको साथमा कार्यक्रम पाथीभरा सन्देशमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम ताप्लेजुङका तीनवटै रेडियो स्टेसनहरू रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबिली 95.8 मेगाहर्जमा हरेक साताको शुक्रबार साँझ प्रसारण हुने गरेको छ। त्यस्तै तिनै रेडियोका अफिसियल फेसबुक पेज र पाथीभरा क्षेत्र विकास समितिको आधिकारिक फेसबुक पेज मार्फत समेत श्रव्य दृश्यको रूपमा प्रसारण हुँदै आइरहेको छ। आजको श्रृङ्खलाको सुरुवात गर्नुभन्दा अगाडि साप्ताहिक प्रसङ्गतर्फ लागौं। पाथीभरा क्षेत्र विकास समितिले वैशाख महिनामा संकलन भएको भेटीको विवरण सार्वजनिक गरेको छ। एक महिनाको अवधिमा करिब 1 करोड भेटी संकलन गरेको छ भने सोही अवधिमा 52,000 बढी तीर्थयात्रीले मन्दिरको दर्शन गरेका छन्। समितिले हरेक महिनाको मसान्तमा भेटी तथा दर्शनार्थीको विवरण सार्वजनिक गर्दै आइरहेका छन्। सार्वजनिक विवरण अनुसार वैशाखमा 1,06,28,000 रुपैयाँ भेटी सार्वजनिक गरेको छ भने सोही अवधिमा 52,228 जना तीर्थयात्रीले मन्दिर दर्शन गरेका छन्। यो सहित चालु आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाख मसान्तसम्ममा 4,02,70,600 रुपैयाँ भेटी संकलन भएको छ। त्यस्तै सोही अवधिमा दर्शन गर्नेको संख्या 2,32,534 जना रहेको समितिको भनाइ छ। समितिले दर्शनार्थीको तथ्याङ्क संकलन गर्न माथिल्लो फेदीमा कर्मचारीको व्यवस्था गरेको छ। यस्तै तीर्थयात्रीले चढाएको भेटी संकलन तथा गणनाको लागि नेपाल प्रहरीको रोहबरमा कर्मचारी खटाइएको छ। मन्दिरमा चढाएको भेटी फुङलिङमा रहेको कार्यालयमा ल्याई नेपाल प्रहरी तथा सीसीटीभीको निगरानीमा गणक कर्मचारी परिचालन गरिएको छ। चालु आर्थिक वर्षको चैत वैशाखमा अत्याधिक तीर्थयात्री पाथीभरा आएका थिए। हरेक वर्षको यो समयलाई प्रमुख सिजनको रूपमा लिने गरिएको छ। दर्शनका लागि आएका दर्शनार्थीले सिक्का तथा नगद पैसा भेटी स्वरूप चढाउनका साथै डिजिटल प्रविधि मार्फत क्यूआर गरी दान समेत गर्ने व्यवस्था मिलाएको छ। क्यूआर मार्फत दान गर्ने सुविधाका लागि समितिले क्यूआर कोडको समेत व्यवस्था गरेको हो। समितिले नेपाल टेलिकमसँगको सहकार्यमा 4G सहितको मोबाइल सेवा समेत सुचारू गरेको छ, जसले गर्दा त्यहाँ पुगेका दर्शनार्थीले सहज रूपमा इन्टरनेट चलाउन पाउने सुविधा उपभोग गरिरहेका छन्। केही समय अगाडिसम्म त्यहाँबाट आफन्त साथीभाइसँग समेत कुराकानी गर्न वरपरको डाँडातिर धाउनुपर्ने बाध्यता थियो। अहिले त्यहाँ 4G सेवा सुचारू भएपछि कर्मचारी तथा दर्शनार्थी दुवैलाई त्यो बाध्यता हटेको छ। त्यहाँ सेवा विस्तार भएपछि जिल्लाकै सबैभन्दा ठूलो पालिका फक्ताङलुङ गाउँपालिकाका उच्च हिमाली बस्तीहरू घुन्सा लगायतका क्षेत्रमा समेत सहज भएको छ। विशेष गरी कञ्चनजङ्घा हिमाल आरोहण तथा आधार शिविरसम्म भ्रमणका लागि आउने पर्यटकलाई समेत टेवा पुगेको छ। तर समय समयमा विद्युत सेवा अवरुद्ध हुँदा मोबाइल सेवा प्रभावित हुने गरेको छ, जसको समाधानका लागि समितिले विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतको निकायसँग समन्वय गरिरहेको समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले बताउनुभयो। उहाँका अनुसार यसअघि नै पाथीभरा क्षेत्रको सबैभन्दा माथिको बस्ती माथिल्लो फेदीमा समेत नेपाल टेलिकम तथा एनसेलको टावर राखिएको भए पनि त्यसले प्रभावकारी रूपमा सेवा दिन नसकेपछि पाथिभराको डाँडास्थित मन्दिर प्रवेशद्वार छेउमा टेलिकमको टावर राखिएको हो। यस्तै यही साता मात्रै पाथीभरा क्षेत्र विकास र प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले झापा जिल्ला बिर्तामोड नगरपालिका 5 निवासी अञ्जना अधिकारीले नगद 1,00,500 रुपैयाँ रकम पाथीभरा क्षेत्र विकास समितिको कार्यालयमा उपस्थित भई प्रदान गर्नुभएको छ। त्यस्तै सामाजिक विकास समिति कोशी प्रदेश सभा विराटनगरका सभापति माननीय गयानन्द मण्डल गनगाई ज्यूको नेतृत्वमा माननीय राजेन्द्र कार्की, माननीय गीतादेवी रेग्मी, माननीय नम्बरलाल धिमाल, माननीय विद्या चामलिङ राई, माननीय सपना परियार, समितिका सदस्य सचिव सुभाष ओझा, शाखा अधिकृत उमा बन्जरा, कर्मचारी रिना कोइराला सहितको टोलीले पाथीभरा क्षेत्र विकास समितिको कार्यालय अनुगमन तथा निरीक्षण गर्नुभएको छ। साप्ताहिक प्रसंगपछि प्रवेश गरौं आजको मुख्य विषयतर्फ। समुद्री सतहदेखि 3794 मिटर उचाइमा अवस्थित पाथीभरा देवी मन्दिर पुग्ने दर्शनार्थीको संख्या भीड वर्षेनी बढ्दै गएको छ। पूर्वी नेपालको प्रसिद्ध धार्मिक तीर्थस्थलका रूपमा परिचित पाथीभरा केवल आस्थाको केन्द्र मात्र होइन, मानिसहरूको विश्वास र मनोकामनासँग जोडिएको पवित्र धाम पनि बनेको छ। पछिल्लो समय यहाँ पुग्ने भक्तजनबीच एउटा विशेष चलन बढ्दो क्रममा देखिएको छ। शिरमा पोको राखेर मन्दिर वरिपरि परिक्रमा गर्ने भक्तजनको संख्या बढ्दै गएको छ। कसैले मानामा त कसैले पाथीमा सिक्का राखेर रातो कपडाले पोको पारेर शिरमा राखी मन्दिर घुम्ने चलन रहेको छ। माना अनि पाथीमा भरेको सिक्का भुइँमा झार्नुहुन्न भन्ने विश्वास रहेकाले कपडाले बेरेर शिरमा राखी परिक्रमा गरिन्छ। बिहान सबेरै मन्दिर परिसर पुग्ने भक्तजनहरू हातमा पूजा सामग्री बोकेर लाइनमा उभिन्छन्। कोही बिहानै करिब 2-3 बजेदेखि माथिल्लो फेदीबाट यात्रा गरेर पुगेका हुन्छन्। हिँड्न सहज हुने दर्शनार्थी 1 देखि 1.5 घण्टामा पुग्छन् भने केही असहज हुनेलाई 2 देखि 4 घण्टासम्म लाग्ने गरेको छ। चिसो हावाका बीच जय पाथीभरा माताको आवाज गुन्जिरहँदा वातावरण नै भक्तिमय बन्छ अनि थकान महसुस गरेका तीर्थयात्रीले समेत केही समयसम्म ऊर्जा नै प्राप्त गर्छन्। दर्शनका लागि आएका भक्तजन मध्ये केहीले आफ्नो मनोकामना पूरा होस् भन्ने विश्वासका साथ खाली मानापाथी लिएर आउने गरेका छन्। कसैले सन्तान प्राप्ति, कसैले रोगबाट मुक्ति हुन त कसैले परिवारको सुख शान्तिका लागि देवीसँग प्रार्थना गर्ने गरेका छन्। उनीहरू माना वा पाथीमा सिक्का भरेर देवीको वरिपरि श्रद्धापूर्वक परिक्रमा गर्छन्। पछिल्लो समयमा सिक्का चढाउने चलन उल्लेख्य रूपमा बढेको छ। विशेष गरी युवा पुस्ता र पहिलो पटक पाथीभरा पुग्ने दर्शनार्थीहरू यसप्रति आकर्षित भएका छन्। कतिपयले सामाजिक सञ्जालमा देखेका कारण पनि सिक्का चढाएको सुनाउँछन्। मन्दिर परिसरमा सिक्काको झन्कार सुनिनु अहिले सामान्य दृश्य बनेको छ। भक्तजनहरूले पाथीमा सिक्का हाल्दै देवीको चरणमा टाउको झुकाउँछन्। उनीहरूको अनुहारमा आशा, विश्वास र सन्तुष्टिको मिश्रित भाव देखिन्छ। शरीर तन्दुरुस्त भएका दर्शनार्थीले 3 पटक परिक्रमा गर्छन् भने शारीरिक रूपमा केही अशक्त भक्तजनले एक पटक परिक्रमा गरी शिरमा बोकेको सिक्का मातालाई चढाउने गरेका छन्। आफ्नो मनोकांक्षा पूरा होस् भनी सिक्का चढाएको काठमाडौँबाट आउनुभएका रिना अधिकारी खड्काको भनाइ छ।
सिक्का पाथीमा मैले चढाउँछु भनेर मैले मनबाटै सोचेर आएको थिएँ, त्यसै कारणले।
खास किन यो चढाइन्छ, किन घुमिन्छ?
आफ्नो मनमा हुन्छ नि, मनमा आफ्नो केही कुरा पुरा होस् होइन, आफूले आफूलाई रक्षा गरून् भगवान्ले दुःख गरेर हामी यहाँ आइसकेपछि चढाउन मन लाग्यो।
पाथीभरा मातालाई सके पाथीमा नसके मानामा सिक्का भरेर चढाउने भक्तजनको घुइँचो नै लाग्ने गरेको छ। कोही खाली खुट्टाले पैदल नै हिँडेर त कोही मोजा मात्रै लगाएर भए पनि परिक्रमा गर्ने गरेका छन्। कतिपय भक्तजनहरू सिक्का चढाउने विषय अगाडि नै थाहा पाएर आएको पाइन्छ भने कतिपयले त्यहाँ देखेपछि सोधी खोजी गरेर पनि चढाउने भक्तजन प्रशस्तै भेट्न थालिएको छ। दाङबाट आउनुभएकी दर्शनार्थी कमला चौहान।
त्रिफनको।
ए, खास यो किन घुमिन्छ, किन यसरी के गर्नुपर्दछ यो?
यो
भगवानलाई चाहिँ पाथीभरालाई पाथीभरि मानाभरि आफूले सके, आफ्नो पक्षले सके अनुसारको चाहिँ दान गर्न सके अनुसारको गरेको हो यो।
त्यही भएर तिनचोटि घुमेको हामी।
3 पटक घुम्नु है?
हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू?
काठमाडौँदेखि।
काठमाडौँबाट है? पहिलो पटक आउनुभयो?
फर्स्टचोटि, हजुर।
दोस्रोचोटि मेरो चाहिँ उहाँको चाहिँ
मेरो पहिलोचोटि अनुभव गरे पनि आमाले तान्नुभयो।
ए हजुर, फेरि पहिलोचोटि
आइयो।
आमाले त तान्नुभयो, यहाँ मैले तान्न सकिनँ फेरि तपाईँको
केही गर्नु परेन, बस तलदेखि माथि आउँदासम्म केही खानु पनि परेन, केही पनि गरेन, मजाले माथि आइयो, आमाले तान्यो।
त्यो सिक्का दानको विषयमा तपाईँहरूलाई कसरी थाहा भयो?
हजुर, यो पहिलादेखि थाहा थियो हामीलाई,
सिक्का दानको विषयमा
किंवदन्ती नै छ
किनभने यो लेलेको पाथीभरा छ नि, हामी जाँदाखेरि त्यहाँ पनि गरेको थियो हामीले। अनि यहाँ जानु इच्छा लागिरहेको थियो, आमाले तान्यो जुडायो त आएँ यहाँ।
तपाईँहरूले कति कति दान गर्दै हुनुहुन्छ?
हजुर, यो
यति भन्ने छैन, आफू जति
इच्छा अनुसार, आफ्नो इच्छाले के भन्छ त्यही हो।
श्रद्धा र विश्वासले भरिएको यो दृश्यले पाथीभराको धार्मिक वातावरणलाई अझ भावुक र आकर्षक बनाउने गरेको छ। कोही धूप बालेर प्रार्थना गरिरहेका हुन्छन्, कोही सिक्का भर्दै हुन्छन्। यही सिक्काको छिर्लिङ छिर्लिङ आवाजले दर्शनार्थीलाई आकर्षित बनाउँछ। पाथी तथा मानामा भरिएको चुली जस्तै आफ्ना जीवनमा सबै कुराले भरिपूर्ण होस् भनी सिक्का भरे चढाउने तथा धेरैजसो दर्शनार्थीको भाकल नै हुने भएकाले सोही अनुसार सिक्का चढाउने प्रचलन समेत बढेको पाथीभरा मन्दिरका प्रमुख गुरु दिल्ली गुरु बताउनुहुन्छ।
अब यो पाथीको प्रचलन चाहिँ के छ भने यो धेरै पहिलेदेखि लक्ष्मी माताले भरिपूर्ण, हामीहरू जसरी लक्ष्मी पूजाका दिन सबै कुराहरूलाई भरिपूर्ण पारेर राख्छौँ, जस्तै ताँबाको पाथीमा भरि चाहिँ तपाईँको अन्नहरू भर्छौँ, यसै गरेर पैसाहरूले भर्छौँ, यो सिक्काले भरेर हामीहरूले पूजा गर्ने गर्छौँ। यो प्रचलन पहिलेदेखि चल्दै आएको। तर अब यहाँ चाहिँ के छ भने यही अनुसारले उहाँहरूले पनि पाथी भर्ने, हाम्रो घरमा परिपूर्ण होस् है भनेर भक्तजनहरूले भनेर सम्झेर चढाउनुहुन्छ। कति भक्तजनहरूले चाहिँ मेरो काम बनोस् अर्थात् मेरा छोराछोरीहरूका काम बनोस्, हामी चाहिँ एक पाथी सिक्का हजुरलाई बोकेर यो परिक्रमा गरेर चढाउँछौँ, काम बनोस् है माता भनेर सम्झेको हुँदो रहेछ। अब भक्तजनहरूले आएर यही कुराहरू भन्नुहुन्छ कि हामीले यस्तो भाकल गरेको छ गुरु, हामीहरूलाई माना भर्ने भाकल छ, पाथी भर्ने भाकल छ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यहाँ राखिएको छ। माना भर्दाखेरि 850 रुपियाँ लाग्छ, पाथी भर्दा 5500 रुपियाँ लाग्छ। उहाँहरूले बोकेर यो मन्दिरलाई वरिपरि 3 परिक्रमा गर्नुहुन्छ। अनि यो तल्लो रुट हुँदै आएर यो मूल शिलामा छुवाएर हाम्रो भाकल पुरा होस् आमा, मैले यसो गर्दाखेरि जस्तै मेरो घर परिवारलाई राम्रो होस् भनेर, या मेरा छोराछोरीहरूको काम बनोस् भनेर, या चाहिँ उहाँहरूको व्यापार बिजनेस चलोस् भनेर उहाँहरूले के सम्झिनु भएको छ त्यो कुरालाई यहाँ जस्ताको तस्तै यो मूल शिलामा ल्याएर राखेर ढोग्नुहुन्छ। अनि आमाको पाउमा छुवाएर उहाँहरूले यसरी सम्झेर आफ्नो भाकालाई पुरा गरेर लिएर जानुहुन्छ। र यो रुखको फेदमा त्यहाँ राख्ने ठाउँ छ, त्यहाँ चाहिँ लक्ष्मीनारायणको मूर्ति छन्, त्यहाँ लगेर ढोग्ने र ढोगेर जाने गर्नुहुन्छ। यहीले गर्दाखेरि धेरै भक्तजनहरू अहिले चाहिँ यसरी भर्नुहुन्छ।
दर्शनार्थीले एक मानाको 850 रुपैयाँ र एक पाथी चढाए 5500 रुपैयाँमा सिक्का खरिद गरी चढाउने व्यवस्था पाथीभरा क्षेत्र विकास समितिले गरेको छ। समितिले सिक्काको व्यवस्थापनका लागि कर्मचारी खटाएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार मन्दिरमा सिक्का संकलन गरी फुङलिङमा रहेको समितिको कार्यालयमा ल्याएर उपकरणको सहायताले प्रशोधन गर्ने गरिएको छ।
पाथीभरामा भक्तजनहरूले चढाउनु भएको सिक्कालाई माथिबाट कार्यालयमा ल्याएर मेसिनमा धोइ पखाली गर्ने र त्यसलाई चाहिँ 1 को, 2 को, 5 को, 10 को सिक्काहरू फरक फरक छुट्याएर हामीले चाहिँ अहिले राखिरहेछौँ। र अहिले राष्ट्र ब्याङ्कले सिक्का दिन छोडिसकेपछि धेरै ठाउँबाट हामीलाई चाहिँ सिक्काको माग हुन्छ, त्यही अनुसार हामीले व्यवस्थापन गरिरहेछौँ। उनीहरूले माग गर्नुभयो बमोजिम जस्तै गोर्खा डिपार्टमेन्टहरूले, अरू चाहिँ इन्टरप्राइजेसहरूले देखि लिएर चाहिँ वाटर एटिएम चलाउने काठमाडौँबाट र सँगसँगै विभिन्न भक्तजनहरूले आफ्नो पूजाआजाको लागि माग्नुहुन्छ, त्यही उपलब्ध गराएर हामीले यसलाई व्यवस्थापन गरिरहेको छौँ।
सिक्काको व्यवस्थापन गरी विभिन्न डिपार्टमेन्ट तथा धार्मिक कार्यमा प्रयोग गर्न सिक्काको माग बढिरहेको छ। पछिल्लो समयमा नयाँ सिक्का निर्माणको कार्य बन्द भएकाले पनि बिस्तारै सिक्काको अभाव सुरु हुन थालेकाले पाथीभरामा चढाइएको सिक्काको खोजी बढी हुन थालेको समितिले जनाएको छ।
अहिले चाहिँ पाथीभरामा पनि सिक्का अलि अभाव जस्तो देखिन्छ। योभन्दा अगाडि राष्ट्र ब्याङ्कले दिँदा अलि बढी त्यतैबाट लिने गर्दैछन् धेरै ठाउँबाट, अब व्यापारीहरूले पनि अनि धर्मावलम्बीहरूले पनि। तर अहिले राष्ट्र ब्याङ्कले दिन छाडेपछि र विभिन्न चाहिँ अब धार्मिक सङ्घ संस्थाहरूले दिन छोडेपछि अहिले पाथीभरामा धेरै डिमान्ड आइरहेछ। त्यही भएर अहिले पाथीभरामा पनि सिक्का चाहिँ अभाव अभाव जस्तो देखिन्छ, तर त्यस्तो अभावै चाहिँ भइहालेको छैन। अहिलेसम्म हामी थाम्दैछौँ, थेक्दैछौँ।
सिक्काको छिर्लिङ आवाजसँगै मौसम खुलेका बेला वरिपरिका हिमालहरू टल्किरहेको देख्दा दर्शनार्थी नै दङ्ग पर्ने गरेका छन्। आस्था, परम्परा र विश्वाससँग जोडिएको पाथीभरा अहिले केवल तीर्थस्थल मात्र नभई मानिसहरूको भावनासँग गाँसिएको एउटा सांस्कृतिक प्रतीक पनि बनेको छ। माना र सिक्कासहित देवीको परिक्रमा गर्ने परम्पराले यहाँको धार्मिक महत्वलाई अझ गहिरो बनाइरहेको छ। हवस् त श्रोता, पाथीभरा सन्देशको श्रृङ्खलामा आज हामीले यिनै प्रसङ्गलाई समेटेका छौँ। कार्यक्रम पाथीभरा सन्देश आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। आजलाई भने सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।